मैले चिन्नु सकिनँ रामकृष्ण ढकालज्यूलाई। उहाँको नाकको डाँडी भाँच्ने निर्णय चाहिँ होइन होला भन्ने लाग्छ। हेलो एभ्रिवान, आज चाहिँ हामी लकडाउनको पाँचौँ दिनमा छौँ र पाँचौँ दिनसम्म आइपुग्दाखेरि सबैले बोर भइसकेको छ। अझै हामीसँग धेरै दिन नै छन्, सायद कोरोना गएन भने हामीले धेरै दिन बस्नै पर्छ। आज चाहिँ म मेरो फेसबुक पोस्टमा, मेरो फेसबुक वालमा को कसको के के पोस्ट आएको छ त्यो भिडियो म त देखाउने छु है त। फर्स्टमा न्युज 24 को न्युज छ, भारतबाट फर्केकाहरू क्वारेन्टाइनमा नबसी गाउँ डुल्दै तास र भोजमा मस्त। Well done. यस दसैँ लागेको छ मान्छेहरूलाई, तर यो समय भनेको डुल्दै तास खेल्दै भोज भतेर हिँड्ने समय त होइन होला। सुभाष राई दाईको फोटो हो। अहिले यो पुरानो फोटोले तहल्कै मचाइरहेछ। उहाँले लेख्नुहुन्छ पुरानो तस्बिर सुभाष दाई लुकिङ ह्यान्डसम। त्यसपछि हाम्रो विजय साम्पाङ राई छमा, आज चाहिँ माउरी गर्न सुरु गरियो, कतिपल्ट बाहिर भित्र गर्छ भनेर। हेरौँ फोटो पनि। छमाको घरमै पालेको माउरी गर्छ, ड्रेस राम्रो होला। छमाले कतिवटा माउरी गर्नुभयो, कतिचोटि भित्र बाहिर गर्दो रहेछ, त्यो कुरा चाहिँ पोस्ट गर्न नबिर्सिनु होला छमा। हाम्रो छमाको चाहिँ र दिन यसरी बित्दै रहेछ गार्डनमा। अनि हिमाल लिम्बू दाइ लेख्नुहुन्छ, अब प्रकृति पनि बिस्तारै बिस्तारै निको हुँदैछ। रामकृष्ण ढकाल, लौ चिन्नुहोस्, फेसबुकमा जताततै पुरानो तस्बिर, म पनि आएँ, अब यो अभियानमा मलाई पनि चिन्नुहोस्। राइट, कुन चाहिँ हो र हाम्रो रामकृष्ण ढकाल? यो अगाडिको जस्तो छ, यति त मैले चिन्नु सकिनँ रामकृष्ण ढकाल। भोजराज सर सेयर गर्नुहुन्छ, अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्नुहोस्, गगन थापा, सम्पर्क गगन कुमार थापा। मनोज थापा मगर लेख्नुहुन्छ, best comment of the old picture. आहा कति राम्रो फोटो, यताबाट हेर्दा नि राम्रो, उताबाट हेर्दा नि राम्रो, उठेर हेर्दा नि राम्रो, उफ्रेर हेर्दा नि राम्रो, सुतेर हेर्दा नि राम्रो, बसेर हेर्दा नि राम्रो, बयान गर्नै सकिनँ मैले। आहा कति राम्रो फोटो, वा वा वा। अहिलेको comment. Kedar Prasad Ghimire is with Jitu Nepal and 11 others. सुनौ, मनन गरौँ, सेयर गरौँ, कुरो बुझेकाले सेयर गरौँ, नबुझेकाले भिडियो हेरौँ। हेरिदिउँ।
पर पर त्यहीँ बसेर कुरा गर, त्यहीँ बसेर कुरा गर। लकडाउनको बेलामा के घरमा नबसेर लखर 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 हिँडेको? लकडाउनको नियम पालना गर्नु पर्दैन?
अब के नियम, अब 5 बज्न लाग्यो, 5 बजेपछि तरकारी किन्नलाई भए र्याम बजारतिर जाने हो, त्यसपछि साथीभाइ जमघट छ।
लहेर लहेर नेपालको
यो भिडियोमा हाम्रो माग्ने बुढा केदार प्रसाद घिमिरेलाई चाहिँ चिन्नु गाह्रो पर्दो रहेछ। उहाँले दारी नकाटेकै सुहाउने रहेछ, दारी काट्दा नसुहाउने रहेछ।
त हो र यो 5 बजे खुल्लालाई साथीभाइ भेट्ने हुल पादेर हिँड्ने
वास्तवमा यो लकडाउन पनि मान्छेले नेपाल बन्द जस्तो लिइरहेछन्, 5 वर्षपछि 5 बजेपछि चाहिँ खुल्ला भने, तर वास्तवमा त्यो होइन। कोरोना भाइरस 5 बजेपछि चाहिँ के आउँदैन र?
बेला हो यो।
सोसल डिस्टेन्स सहितको नमस्कार छ है दिपाजी।
ल फेरि अर्को आयो।
सोसल डिस्टेन्स सहितको नमस्कार।
तिमी त विदेशबाट आएको मान्छे, आफ्नो घरमा बस्नु छोडेर किन मेरो घरमा?
ल, म विदेशबाट आएर 14 दिनसम्म नियमपूर्वक क्वारेन्टाइनमा बसेर यहाँ आउँदैछु।
आहा, साँच्चै मजाको
1 मिटर डिस्टेन्स।
मिटर भने मिटर, तर विदेशबाट आइसकेपछि त साथीहरू जम्मा गरेर यसो पार्टी दिनु पर्यो नि, जम्न परेन।
ओए जम्या जमै होला फेरि नपग्लेर। सरकारले यत्रो लकडाउन गरेको छ, घरमा बस्नु भनेको छ, यो मान्छे किन बाहिर निक्लेर जाने भए?
तर वास्तवमा हामी नेपालीहरूलाई खोइ के नपच्या हो कि के नपुग्या हो, हामी सरकारले यो गरेन त्यो गरेन, यस्तो गर्यो उस्तो गर्यो हुन्थ्यो भन्ने सल्लाह सुझाव दिने मान्छेहरू, सरकारले आह्वान गरेको यो लकडाउनलाई हामी सरकारलाई सहयोग गर्नुपर्छ। यो भनेको सरकारलाई सहयोग गर्नु मात्र होइन, हामी पनि सुरक्षित रहनुको लागि, हाम्रो हितको लागि हो। सो मान्छेले यसलाई ठट्टाको रूपमा लिनु हुँदैन, यो सिरियसपूर्वक हामीले यसलाई पालना गर्नु आवश्यक छ।
ए चुप्प लाएर थचिन त्यहाँ।
अब घर आएर कति बस्नु दिक्क लागिरहेको छ, अब गाउँ जानु पर्ला, हजुरआमालाई भेट्न पर्ने छ।
एकछिन चुप। यस्तो बेलामा बुढाबुढीलाई
हो, हामी यस्तै भइरहेछ। हाम्रो वास्तविकता यो हो नेपालीहरूको अहिलेको अवस्थामा फ्री टाइम भयो भन्दैमा कसैलाई भेट्न जाने, कहाँ घुम्न जाने सोच छ कतिको, त्यही भएर मान्छेलाई डन्टे खान्छन् पुलिस। अब पुलिसले डन्टे हान्नु पनि स्वाभाविक हो।
भित्र गएर सङ्क्रमणको जोखिम बढाउने होइन।
धेरै।
अर्को हाम्रो Raj Sampang Rai is feeling great with UK Sampang Rai after Saturday family fellowship. जबरजस्तीको smile, जबरजस्तीको स्माइल भने पनि दामी छ दाजु। हाम्रो युके साम्पाङ राईको टुप्पी चाहिँ कडा छ। कोभिड-19को सङ्क्रमण रोक्न लकडाउनमा खटिएका प्रहरीको सेवा गर्दै हेरौँ। मानवता भन्ने चिज नमरेर गए वास्तवमा हामीलाई पुग्छ। निजी अस्पतालले मान्दैनन् उपचार गर्न, सरकारीमा ठाउँ छैन। निजी अस्पतालले वास्तवमा अहिले यो अवस्थामा मानवता गुमाएको छ। निजी अस्पतालले यसो गर्नु हुँदैन। वास्तवमा हामी भर त अब हामी सरकारी हस्पिटलको भर पर्नुपर्ने रहेछ नि त, तर निजी अस्पतालहरू भनेको चाहिँ वास्तवमा पैसा कमाउनकै लागि बनिएको अस्पतालहरू रहेछ भन्ने कुरा यो खबरले पनि प्रष्ट हुन्छ। अहिलेको यो हाम्रो परिस्थितिले पनि हामीले प्रश्न पारिदिन्छ कि हामी सरकारी अस्पतालभन्दा हाम्रो कोही विकल्प छैन आपत पर्दाखेरि, र निजी अस्पतालहरू पैसा कमाउने एउटा माध्यम मात्र हो भन्दाखेरि खासै फरक नपर्ला कि जस्तो भइसक्यो। इटरी खबर, इटरीका मेयर दरिक लाल आए यस्तो निर्णय। उहाँको नाकको डाँडी भाँच्ने निर्णय चाहिँ होइन होला भन्ने लाग्छ। केही राम्रो निर्णय आएको होला, हामी भित्र नजाउँ। उहाँले हिजो अस्ति जी जी लाउनु हुँदै थियो। यसको मधु गुरुङ, कोरोना विशेष सबै नेपालीले तुरुन्तै हेर्नुहोला। कोरोना विशेष कति हेर्नु नेपालीले हेरिसकेको, म हेर्दिनँ। हाम्रो लाठे मेयर साहब हुनुहुन्छ यहाँ। मेयरद्वारा श्रमिकलाई राहत वितरण, उर्लाबारी मोरङका मेयर खड्ग फागोद्वारा श्रमिकलाई राहत वितरण। हिजो अस्ति उहाँ एकदम फेमस हुनुभएको थियो लाठे हान्ने मेयरमा। हाम्रो पूर्वेली मेयरहरू कडा कडा हुनुहुन्छ नि हो, कोही नाकको डाँडी भाँच्ने। प्रदीप पङ्गेनी लेख्नुहुन्छ, केही दिन अघिसम्म जापानबाट आएको, फ्रान्सबाट आएको, कोरिया, अमेरिका, जर्मनीबाट आएको भन्थे। हिजो आज ए त्यो त विदेशबाट आएको रे, ल ल ल पुलिसलाई खबर गरिहाल त, आइसोलेसनमा लगेर कोच्नलाई। समय फरक छ, वास्तवमै समय फरक छ, समय परिवर्तनशील छ। हिजो यही कुरा कति हर्षोल्लासको साथ मान्छेले लिन्थ्यो भने आज यो चिन्ताको विषय छ। जुन सर यहाँ उहाँ चाहिँ
नानी भएर बस्नुपर्छ।
सबैले के भन्नु पर्यो त?
सबैलाई
सरको परिश्रम के छ,
नानी भएर बस्नुपर्छ।
सरले पनि छुट्टीको सदुपयोग गर्नुहुँदै रहेछ, छुट्टीको सदुपयोग गर्नुहुँदै रहेछ सरले पनि कैँचेर म्याट सफा गरेर चाहिँ
अनि मिठो मिठो खानु र।
मार्यो। घरमै बसौँ, कोरोना भाइरसबाट बचौँ। यो चाहिँ उमेश राई हाम्रो फुलन्देखि आमा हुनुहुन्छ।
लैजाने हात हाम्रो, लैजाने हात हाम्रो।
अरे वाह, कला छ हौ।
चौबिसे मुनि सुसाउने खोला, गाई भैँसी चर्ने वन, चौबिसे मुनि।
के गर्नु, यसरी नै बित्दैछ सबैको दिनचर्या छ। यहाँ भीम पराजुली हाम्रो विराटनगरको मेयर साहब हुनुहुन्छ। तपाईँ विदेशबाट आउनुभएको छ भने नढाँट्नुहोस्, महिला स्वयंसेविका जनप्रतिनिधि तपाईँको घर दैलोमा एक सातादेखि आइरहनु भएको छ। सही खबर दिनुहोला, तपाईँको लागि हामी सहयोग गर्न तयार छौँ। कृपया नढाँटी तपाईँको स्वास्थ्य स्थितिबारे हामीलाई सूचना दिनुहोस्। उहाँको अपिललाई मेरो पनि समर्थन छ। घरमा बस्नु भएन, अन्य अस्पताल बस्नुहुन्छ।
इन्डियन पुलिसले नमस्कार गरी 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 चाहिँ मान्छेले यस्तो अनुरोध गर्दैछ। वास्तवमा ऊ भावुक भएको छ यो भिडियोमा। के गर्ने, मान्छे यस्तै छौँ हामी, मान्छेको जात हामी एकछिन बस्न सक्दैनौँ। इटहरीका एक सहित सुनसरीका 3 जनालाई कोरोनाको आशंका। है सक्ने गर्ने।